भैरहवामा रहेको होटल निर्वाणा लग्जरी इन्टरनेसनल परिसरमा गोली चलाउने व्यक्तिले पेस्तोल कहाँ फाले होलान् अथवा उनले साथमै लिएर भागे, अहिले यो विषय रूपन्देही प्रहरीको टाउको दुखाइ बनिरहेको छ। सोमबार मध्यराती 1 बजे उक्त होटलमा विवाद हुँदा गोली चलेको थियो। गोली चलाएका व्यक्ति नेपालका हुन् वा भारतका, उनी को थिए, कहाँ छन् भन्ने बारे प्रहरीले खुलाएको छैन। तर पब्लिक कुरालाई प्राप्त स्रोतका अनुसार गोली चलाउने व्यक्ति भारतीय नागरिक हुन्। उनी गोली चलाएपछि भागेर भारत पुगिसकेका छन्। भारत गएका उनले पेस्तोल कहाँ फाले कि सँगै लिएर गए अझै यकिन हुन सकेको छैन। यही विषयमा केन्द्रित रहेर अहिले रूपन्देही प्रहरीले ठूलो संख्यामा प्रहरी परिचालन गरेर पेस्तोलको खोजी गरिरहेको छ। प्रहरीले ती व्यक्तिको लोकेसन ट्र्याक गरेर भैरहवा आएर उनी कहाँ कहाँ गएका थिए भन्ने हेरेर सम्भावित ठाउँमा पेस्तोल खोजिरहेको छ। यससँगै गोली चलाएका ती व्यक्तिलाई पक्राउ गर्न भारतीय समकक्षीसँग समन्वय गरेर अनुसन्धान जारी राखेको छ। प्रहरीले भैरहवाको बस पार्क स्थित अशोका होटलको छेउको झाडी र भैरहवाको होटल सिटी म्याक्सको छेउको झाडीमा कतै पेस्तोल भेटिहाल्छ कि भनेर खोजी गरेको छ। प्रहरी आशंका निर्वाणा होटलमा गोली चलाएका ती व्यक्ति खजना हुँदै बस पार्कतिर आएको छ। त्यसैले खजना हुँदै बस पार्क आउने छेउछाउका झाडी, नालीहरू र हतियार फ्याँक्न सक्ने सम्भावित ठाउँमा खोजी भइरहेको हो। पेस्तोल खोजीका लागि शुक्रबार र शनिबार दर्जन प्रहरी कर्मचारीलाई खटाइएको थियो। शनिबार पनि प्रहरीले झाडीहरूमा पुगेर सूक्ष्म तरिकाले पेस्तोल खोजी गरिरहेका छन्, तर अहिलेसम्म पेस्तोल भेटिएको छैन। नेपालमा गोली चलाएकाले ती भारतीय नागरिकले पेस्तोल यतै फालेर गएको बलियो आशंका प्रहरीको छ, तर पेस्तोल नभेटिएपछि प्रहरी हैरानीमा छ। नेपालीहरूसँग भारतीयको झगडापछि गोली चलेको थियो। भारतीय ती व्यक्तिले चलाएको गोली लागेर होटलका सुरक्षा गार्ड 27 वर्षीय मिनबहादुर परियार घाइते भएका छन्। गोली पहिला होटलको गेटमा रहेको सुरक्षा गार्ड बस्ने कोठाको भित्तामा लागेर बल्ल परियारलाई लागेको थियो। त्यसैले ठूलो क्षति हुन पाएन। अहिले रूपन्देही प्रहरीले विभिन्न ठाउँमा सर्च गरेर हतियार खोजिरहेको छ।